यो आँखाको चाहिँ एकदमै मलाई प्रब्लम भयो। धनियाँ चल्यो। आज हाम्रो बा छुर्पीको अचार हेर्नु, मटर घिउ पनि छ। यहाँ चाहिँ आगो फुक्दिरहेको छ, बिहानै बल्दै गर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ। अनि लाग्दैछ बिहानको ड्युटी, के गर्ने हतार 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 गरेर है, एक्लो हुँदा चाहिँ अलिक साह्रै पर्दछ नि त कामहरू गर्नु के गर्नु। अनि लाग्दैछु बिहानको ड्युटी र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। दामी आएको छ। उकालो हिँड्नै साह्रो पर्छ। सँगै भएछ आज सबैजना है। ल दुध पुऱ्याएर पनि फर्क्यौँ अब चाहिँ भरेर पनि। यहाँ चाहिँ लगाएको छैन रहेछ, उक्केर उता उता मात्रै लगाएको रहेछ। फर्किँदैछु म चाहिँ डेरीबाट। मटर हेर्नु न, दामी फुल्दैछ यहाँनिर, मजाले फल्दै पनि रहेछ। बाख्रा कराइरहेको रहेछ, पाठा खोजेको होला। अब यसलाई निकालेर चाहिँ पाठा छोडिदिनुपर्छ, कराइरहेको छ। बलिसकेको छैन रहेछ यहाँ चाहिँ झिक्रा चाहिँ। बिहान चाहिँ सबले झिक्रा डढाउँदैछ एकसरै। बिहान चाहिँ सजिलो हुन्छ नि त झिक्रा डढाउनु। बाख्रा छोडिदिनुपर्छ। अब बिहानको धन्दा चाहिँ एकताल मेरो बहुतै साह्रो पर्छ। झिक्रा टिप्नु, गाईको गोबर सोर्नु अनि दानाहरू मिलाउनु है। बिहानको दाना चाहिँ दिइसक्यो, अनि दाना रेडी गर्नुपर्छ। र बाख्राको पाठाहरू पनि मैले चाहिँ छोडिदिएँ, यिनीहरू दुध पनि खान थाल्यो है। अब यिनीहरू दुध खाँदै गर्छ, त्यहाँदेखि यिनीहरूलाई बन्द गरिदिनुपर्छ फेरि, नभए यिनीहरूले बिगार गर्छ पुरा। र अब चाहिँ झिक्रा टिप्छु। पहिला चाहिँ बाख्रा बन्द गर्ने ठाउँ बनाइदिइराख्नु पऱ्यो। कम्ती बिहानको साह्रो पर्दैन। बिहान चाहिँ एकताल चाहिँ कामको चाहिँ एकदमै चापर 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 पर्छ नि त। हेर्नु न, तैछाड मैछाड गर्दै खाँदैछ दुइटा। एक्लै हुनेलाई चाहिँ ढुक्कै छ, उसको खुसीले खानु पाउँछ जुन चाहिँ थुन खाँदा पनि। यहाँ चाहिँ अब दुइटा भएकोले गर्दाखेरि तैछाड मैछाड गरेर चाहिँ खाँदैछ यिनीहरू चाहिँ। ल अब चाहिँ लाग्नुपर्छ घाँसतिर। आज धुम्मिँदैछ फेरि है दिन। यस्तो दिनमा चाहिँ हर्दी खनेर चाहिँ काट्नु चाहिँ हुँदैन हौ, काट्यो भने चाहिँ उयो हुन्छ हौ, बिग्रिन्छ, कालो कालो बस्छ कि। अलिक घाम लागेकै बेला काट्नुपर्छ क्या, तर अलिक चिसोमा राख्नुपर्छ। सुक्यो भने त हर्दी काट्नु छिटो हुन्छ फेरि। कता जाने यतै? घाँस पनि छैन हौ अब त, हरेस भइसक्यो। आज चाहिँ आकाश धुमिरहेको छ। ल भारी पनि पुग्यो। गरम हुन थालेछ अब चाहिँ निकै जङ्गलतिर। चराहरू पनि कराउँदैछ गरमले। यो गरम लाग्दै कसै चराहरू अलिक आउँदै जान्छ ठन्डामा भन्दाखेरि चाहिँ। आम्मामा, ल घाँस पनि ल्याइपुऱ्याएँ। आज पनि घाँस झुन्ड्याएर लगाइदिएँ बाख्रालाई चाहिँ दुइटालाई। पाठा चाहिँ भित्रै हुँदैछु। यहाँ चाहिँ आलु पनि छिप्पिन थालेछ, छिट्टो रोपेको।
मकै पनि रोपिसकेको छ यहाँ चाहिँ। हाम्रो चाहिँ कहिले रोप्नुपर्ने मकै। आज हाम्रो बाबाले बनाउनु भएको भात र दाल अनि के को अचार अरे बाबा? छुर्पी, मुङ्गी दाल, छुर्पीको अचार हेर्नुहोस् बाबाले बनाउनु भएको। अब चाहिँ बाबाले चाहिँ खानु पनि सुरु गरिसक्यो अनि म पनि सुरु गरेँ त अब खानुको लागि चाहिँ। बाख्रा पाठा कराएको नि थुनी देख्छ त्यसलाई। अब छोडिदिनुपर्छ एकताल दुध खानुको लागि है बाबा, तिनीहरूलाई दुध खाओस् एकताल है। आज त सिम्पल छ, दाल भात छुर्पीको अचार मात्रै। लु त अब सुरु गऱ्यौँ खानु। ए घिउ पनि थियो नि बा, घिउ
ए
ल्याउनु। घिउ पनि छ। लास्टमा। खोइ बन्द गर्ने। खारेको घिउ। बाबालाई चाहिँ नपिरो अचार, पिरो नहालेको। आज चाहिँ मटरलाई सिटा लगाएर सक्दियो भन्दैछु है। मटर सिटा लाउनु गएको बारीमा। यहाँ हेर्नु न, अझै लास्टिङ गरिरहेछ यो फुल चाहिँ, कति लास्टिङ गर्दो रहेछ यो फुलले। आम्मामा अझै फुलिरहेछ। मुलाको बिउ चाहिँ अब चाहिँ फुल्नु सुरु भयो दामी प्रकारले है। काम पनि कम्ती छैन, कुचो हुर्केर गइसक्यो, सबै फुलिसक्यो कुचो। कुचो तुत्नु त्यत्तिकै छ। अब यो आलुबारीमा मकै रोप्नु, साग यहाँ पनि दामी आएछ। कुचो हेर्नु न, सबै हुर्किसक्यो। धनियाँ दामी भएछ, अस्ति पानी हाल्दै थिएँ, पानी हालेर चाहिँ अलग्गै बढेछ है, मजाले आउँदैछ धनियाँ चाहिँ। हेर्नु त, टक्कै सबै धनियाँ धनियाँ। यता चाहिँ पत्ला उम्रियो, बिचमा त उम्रेन पनि, के भयो भयो। यहाँतिर त तिन ड्याङ चार ड्याङ, चार ड्याङ चाहिँ दामी उम्रेको छ धनियाँ। उता चाहिँ अलिकति पत्ला, कुकुरले खोदिदियो नि त, त्यसले गर्दा अलिकति पत्ला उम्रेको छ। कुचोहरू सब थुत्नेवाला भइसकेको छ। आम्मामा, यस्तो भइसकेको छ कुचोहरू, हेर्नु त हुर्केर। यता लगाएको छुइनँ, उता चाहिँ लगाइसकेको छु अस्तिको दिन। अब चाहिँ यहाँ मुनि, आज यहाँ मुनि लगाएर चाहिँ त्यहाँदेखि उब्रेको सिटा चाहिँ फेरि यहाँनिर, यहाँ चाहिँ चराले खाएर ठुट्टे ठुटे ठुटे पारिदिएको छ। हेर्नु न, यस्तो बनाएको छ चराले चाहिँ सब ठुटे। अब यो कहिले पलाउने, यस्तो त बनाएको छ भने यसरी खाइदिन्छ चराले चाहिँ, ठुट्टे ठुटे ठुटे पारेको छ, यस्तो बनाएको छ। मेरो चाहिँ 3 दिन भइसक्यो, 2 दिन भयो है, आँखा एकदमै दुखिरहेछ। यो आँखा दुखेको गर्दा चाहिँ टाउको पनि एकदम दुख्दैछ, किन हो। र फोनहरू चाहिँ एकदमै हेर्नै भएको छैन हौ। र अहिले चाहिँ मलाई एडिटिङहरू गर्नु पनि एकदमै साह्रो परिरहेछ है, आँखा दुखेकोले गर्दाखेरि त्यस्तो प्रब्लम भइरहेछ मलाई। 2 दिन भयो, यो किन हो, एकदमै आँखा पनि दुख्दैछ अनि टाउको पनि दुख्दैछ। आँखाको कारणले गर्दाखेरि चाहिँ एकदमै साह्रो परिरहेछ मलाई चाहिँ। अन्त राम्रोसितले अब भिडियोहरू बनाएर है, एडिटिङहरू गरेर उयो गर्नु पनि सकेको छुइनँ मैले, पुरा आँखा दुखेकोले गर्दाखेरि चाहिँ कन्टिन्यू भिडियो पनि बनाउनु सकेको छुइनँ।
ल अब चाहिँ यो सिटा लगेर गएर चाहिँ लगाइदिन्छु। यो आँखाको चाहिँ एकदमै मलाई प्रब्लम भयो, के भयो भयो अचानक आएको चाहिँ एकदमै प्रब्लम भयो। 2 दिन भयो है पुरा यो दुख्दैछ, दुखेर चाहिँ टाउको पनि दुख्छ यो आँखाको गेडी गेडी दुखेकोले गर्दाखेरि चाहिँ। अस्तिको दिन रातिदेखि सुरु भएको यो दुख्नु अचानक के भयो भयो। अब चाहिँ मटरको सिटा त्यहाँबाट चाहिँ यता ओसार्दैछु है, ओसारेर चाहिँ त्यहाँदेखि चाहिँ लाउनु सुरु गर्छु। सिटा चाहिँ यहाँ ल्याइरहेको छु, त्यति राम्रो त छैन यहाँनिर मटर, र पनि सिटा लगाइदियो भने चाहिँ अलिक आइहाल्छ कि भनेर नि। त्यहाँ पहेँलो पहेँलो भए चाहिँ रोग लाग्यो जस्तो, त्यति खास चाहिँ छैन यहाँनिर। सिटा नपुगेर चाहिँ बिजोक हुने रहेछ। एउटा दुईवटा तिनवटा चारवटा ड्याङ चाहिँ लगाइसकेँ, अब उता सिटा पुग्ला जस्तो छैन, पर 2 1 2 3 ड्याङसम्म चाहिँ पुग्छ होला, त्यहाँदेखि उता सिटा पुग्दैन, फेरि सिटा फेरि काट्ने बेला भयो। यति चाहिँ लगाइसकेँ, अब अलिकति छ त्यो सिटा। ल अब चाहिँ सिटा भएको जति चाहिँ मैले लगाइसकेँ अब चाहिँ सिटाहरू है। अनि अब नपुगेकोमा चाहिँ अरू सिटाहरू खोजेर चाहिँ लाउने बेला भयो नि त। हो कति ड्याङ पुगेन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 ड्याङ, लगभग 14 ड्याङलाई चाहिँ पुगेन है। र आँखाको प्रब्लमले गर्दा चाहिँ मलाई एकदमै टाउको दुखिरहेछ, आँखा चाहिँ के भयो अब यतिकै दुख्यो भने चाहिँ, अब यो यतिकै प्रब्लम भने चाहिँ डक्टर देखाउनु पर्ने एकदम जरुरतै पर्ने हुने रहेछ, किनभने मलाई पुरा आँखा चाहिँ एकदमै दुखिरहेछ नि त। आँखा दुखेकोले गर्दा चाहिँ टाउको पनि दुखिरहेछ है। अब यतिकै दुख्यो भने चाहिँ डक्टर चाहिँ देखाउनु जान्छु जान्छु। हर्दी पनि खन्ने बेला भइसक्यो, खनेकै छैन, सबै सुक्यो। कतिको चाहिँ फलेको छ यसले हर्दीले, ए त्यहाँबाट बाहिर निक्लिरहेको छ। ए हेर्दा त फलेकै जस्तो लाग्दैछ हर्दी, फलेकै छ होला यो हेर्दा चाहिँ। त्यो सबै सुक्यो। विशेष गरी चाहिँ कुच्चो चाहिँ सबै फग्रिसक्यो, सबै थेप्ने बेला भइसकेको छ। यस्तो त भइसकेको छ कुच्चो त। अन्त अब बिस्तारै बिस्तारै भट्टाभट काम चाहिँ गर्दै जानुपर्छ जानु चाहिँ। तर यो अब आँखाले पो के गर्ने हो, मेरो आँखा दुख्नु जाति भयो भनेदेखि त काम त बिस्तारै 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 गरिन्छ, भट्टाभट भट्टाभट गऱ्यो भने त भइहाल्छ। यहाँ न कुच्चो यस्तो त भइरहेछ, सबै हुर्किसकेको छ कुच्चो चाहिँ। कतिको आउँदैछ यहाँ आलु। ए यता त लगाउनै छ नि त फेरि। ओ ए अब चाहिँ बेला भयो चाहिँ यसलाई पनि लगाइदिने बेला। माटो लगाएर अलिक चाहिँ आउँदो रहेछ। त्यो माथिल्लो पनि अलिक माटो लगाएर यता चाहिँ लगाएको छैन माटो। सागको बिउ हेर्नु न कत्रो कत्रो भइसक्यो। डोको टिप्ने बेला भएपछि साग चाहिँ सबै डोको फुल्न थालेछ सागको त। मटर कतिको आउने हो। कुखुराको चाहिँ यस्तै हुन्छ नि त बिगार, हेर्नु न खोतालेर। त्यही कारण मैले कुखुरा चाहिँ पाल्नै मन लाग्दैन, यसरी खोताल्छ है, केही राख्दैन खोतालेर। यहाँ बाख्राको खोरको उयो खोताल्दैछ। अब बाख्राहरू पनि मोलिदिनुपर्छ। यो आँखा दुखेकोले गर्दा चाहिँ मलाई कस्तो साह्रो परिरहेछ कि। बाख्राहरू होलिदिन्छु, अब बाख्रा पनि होलिदिनुपर्छ। अब भने चाहिँ रातपट्टि गयो है। अनि अब घरको ड्युटी, गोठको ड्युटी, बाख्राहरू पनि मोलिदिनु छ है। आज चाहिँ मलाई दिनभरि नै आँखाको अलिकति पिर भयो,